यदि तपाईको माइन्ड बेला बेलामा ब्ल्याङ्क, खाली हुन थालेको छ र यो पटक पटक दोहोरिन थालेको छ भने यसको उपचार गर्न जरुरी छ। कतिपयले यो विषयमा नसुनेको पनि हुन सक्छ। नसुनेको भए डर चिन्ता पनि आउन सक्छ, तर यो यति ठुलो कुरो चाहिँ होइन, तर यसलाई उपचार चाहिँ गरिहाल्नुपर्छ। अघिल्लो भिडियोमा हामीले माइन्ड ह्याङ भयो भने के गर्ने भनेर बोलेका थियौँ। यस भिडियोमा माइन्ड ब्ल्याङ्क, खाली, पढेको कुरा केही दिमागमा नभएको जस्तो, केही नजाने जस्तो, केही सम्झन नसक्ने, बेला बेला ब्ल्याङ्क हुन थाल्यो भने विभिन्न कारणले हुन सक्छ र यसमा केही अचूक उपायहरू दिइएको छ। त्यो उपायहरू अवलम्बन गर्नुभयो भने यस्तो कुराहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा माइन्ड ब्ल्याङ्क, माइन्ड खाली हुन थाल्यो भने के गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेको छु। माइन्ड ब्ल्याङ्क हुनुको कारणहरू थुप्रै हुन्छन्, जस्तै गाह्रो टपिक्सलाई बार बार रट्न खोजेर, पढ्न खोजेर बार बार दोहोऱ्याइरह्यो भने माइन्ड ब्ल्याङ्क हुन सक्छ। एउटै किताबलाई पटक पटक पढिरहियो, धेरै लामो समय पढिरहियो भने पनि माइन्ड ब्ल्याङ्क हुन सक्छ। कुनै विषयमा लामो समयसम्म पढेको पढे, नन स्टप, पोमोडोरो टेक्निक नगरिकन, हल्का रेस्ट नलिकन, यताउता चलपल नगरिकन लगातार पढिरह्यो भने पनि माइन्ड ब्ल्याङ्क हुन सक्छ। त्यसै गरी याद नभएको कुरो यो याद गरेर छोड्छु, यसलाई यति चाहिँ म याद गर्छु गर्छु भनेर प्रेसर गरियो भने पनि माइन्ड ब्ल्याङ्क हुन सक्छ। त्यस्तै भनेको समयमा रुटिन अनुसार पढ्न सकिएन, भ्याइएन भने पनि त्यसले मनमा तनाव पैदा गर्छ र त्यो तनावले माइन्ड ब्ल्याङ्क हुन सक्छ। त्यसै गरी चिन्ता, तनाव, शङ्का, डर, अब विभिन्न वातावरणमा मनमा चाहे बाहिरी कारणले, चाहे भित्री कारणले, चाहे आफूले सेल्फ टक गरेर विभिन्न चिन्ता, शङ्का, डर उत्पन्न भयो भने पनि माइन्ड ब्ल्याङ्क हुन सक्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ अकस्मात हुन्छ, सायद फिजिकल्ली मेन्टली तालमेल नमिलेर, निन्द्राको कमीले, खानेकुराका डाइटको कमीले, पानीको कमीले पनि माइन्ड ब्ल्याङ्क हुन्छ। तर आत्तिनु पर्दैन, माइन्ड ब्ल्याङ्क भयो भन्दैमा यो नफर्किने होइन, केही सर्ट टर्मको लागि यो माइन्ड ब्ल्याङ्क हुन्छ। माइन्ड ब्ल्याङ्क भयो भने केही बेर रेस्ट गर्नु उपयुक्त हुन्छ, डिप ब्रिदिङ गर्नु, मेडिटेसन गर्नु र ती जुन गाह्रो टपिक्स पढिरहेको हो त्यो टपिक्सलाई बन्द गर्नुपर्छ, त्यो टपिक्सलाई छोडिदिनुपर्छ। सजिलो टपिक्सतिर हल्का चित्र बनाएर, कथा बनाएर, कविता बनाएर, गीत बनाएर पढेदेखि राम्रो हुनसक्छ। एउटै किताबलाई बार बार पढेर ह्याङ भएको हो भने सम्झनुपर्छ, अब त्यो किताबलाई छोडेर अन्य किताबतिर जानुपर्छ, केही बेर रेस्ट लिने र सजिलो विषयबाट पढ्न सुरु गर्ने। त्यस्तै ननस्टप पढेर ह्याङ भएको छ भने बाहिर यसो चलपल गर्ने, हल्का शरीरलाई तन्काउने, हल्का डिप ब्रिदिङ गर्ने, याद नभएको कुरालाई जबरजस्ती याद गर्न खोजेर माइन्ड ब्ल्याङ्क भएको छ भने जे याद भएको छ त्यसलाई सम्झिन खोज्ने, त्यसलाई पढ्न खोज्ने, त्यसको चित्रहरू बनाउने, त्यस विषयमा दुई चार लाइन लेख्ने। माइन्ड ब्ल्याङ्क भएको छ भने मेरो माइन्ड ब्ल्याङ्क भयो भनेर लेख्दै जाँदाखेरि सबै फेरि माइन्ड चाहिँ रिफ्रेस भएर आउँछ। त्यो पनि गर्न सकिन्छ। भनेको समयमा पढि नसकेर माइन्ड ब्ल्याङ्क भएको हो भने आफूले आफूलाई कन्भिन्स गर्नु पर्यो, अफर्मेसन गर्नु पर्यो, मैले पढिसकेँ, मलाई सबै आउँछ। र पढिसकेको विषयलाई हल्का सम्झिने अथवा दुई चार लाइन लेख्यो भने फेरि माइन्ड रिफ्रेस भएर आउँछ, फेरि सम्झने शक्ति सर्र आउन थाल्छ, माइन्ड फेरि पुरानै अवस्थामा आइसक्छ। चिन्ता, तनाव, शङ्का, डर छ भने अफर्मेसन गरिरहनु पर्यो। ऐनामा गएर अफर्मेसन गर्नुहोस्, मैले सबै पढिसकेँ, मलाई सबै आउँछ, म सर्र गर्न सक्छु। त्यसलाई भिजुअलाइजेसन पनि गर्नुहोस्। बेला बेलामा आफूले एकदम इक्जाममा राम्रो गरिरहेको, एकदम राम्रोसँग उत्तर लेखिरहेको, एकदम फटाफट लेखिरहेको, सबै लेखिसकेको भिजुअलाइजेसन गर्नुहोस्। र यदि निन्द्रा र खानापिनाबाट चाहिँ माइन्ड ब्ल्याङ्क हो भने हामीले खानेकुरामा जोड दिनुपर्छ, निन्द्रा प्रशस्त सुत्नुपर्छ, लामो समयसम्म डिप निन्द्रा सुत्नुपर्छ, हल्का एक्सर्साइज गर्नै पर्छ। र यो गर्नुभन्दा अगाडि 5वटा मेन्टल ट्रिक्स छ जसले हाम्रो ब्ल्याङ्क माइन्डलाई रिभाइभ गराइहाल्छ। यो तुरुन्त रिभाइभ गर्ने तरिका हो, यो महत्त्वपूर्ण हो, यो प्रुभन ट्रिक्स हो। यो संसारमा धेरै प्रसिद्ध मनोवैज्ञानिकहरूले प्रयोग गरेको ट्रिक हो। यो 5वटा ट्रिकमा 5 4 3 2 1 गरेर लानुपर्छ। 5 भनेको मतलब तपाईँको माइन्ड ब्ल्याङ्क भएको छ भने 5वटा कलर तुरुन्त हेर्नुहोस्, रातो, सेतो, हरियो, कालो के छ, 5वटा कलरतिर ठ्याक्क माइन्ड घुमाउनुहोस्। त्यसपछि 4वटा कुरालाई छुनुहोस्, किताबलाई छुनुहोस्, टेबललाई छुनुहोस्, कलमलाई छुनुहोस्, पानालाई छुनुहोस्, 4वटा कुरा छुनुहोस्। त्यसपछि 3टा आवाजहरू सुन्ने प्रयास गर्नुहोस्। बाहिर घडीको आवाज सुन्नुहोस्, बाहिरको आवाज सुन्नुहोस्, चराहरूको आवाज सुन्नुहोस् र 2वटा कुरा चाहिँ सुँघ्नुहोस्। जस्तै साबुनको गन्ध हुन्छ, साबुनको बास्ना हुन्छ, त्यस्तै मसीको बास्ना हुन्छ, त्यस्तै अन्य कुराको दुईटाको चाहिँ सुँघेर फिल गर्नुहोस् र एउटा चाहिँ स्वाद लिनुहोस्, चाहे बिस्कुटको लिनुहोस्, पानीको लिनुहोस्, चक्लेटको लिनुहोस्। यी 5वटा कुरा गर्दाखेरि चाहिँ माइन्ड तुरन्त ब्ल्याङ्कबाट चाहिँ इनर्जेटिक भएर निस्किन्छ। माइन्डमा एउटा लुप बन्छ, त्यो लुपमा हामीले गर्ने लेबर, हामीले सम्झिनुपर्ने कुरा, हाम्रो थट र हाम्रो कग्नेटिभ प्रोसेस चाहिँ जकडिएर अलिकति अप्ठ्यारो फिल भएको हुन्छ। त्यसलाई हामीले यो 5वटा प्रुभन ट्रिक्स गऱ्यौँ भने चाहिँ त्यो माइन्ड ब्ल्याङ्कबाट चाहिँ फेरि पुनः ताजगीमा आइहाल्छ। अब बेला बेलामा माइन्ड चाहिँ ब्ल्याङ्क हुन थाल्यो भने कहिलेकाहीँ के हुनसक्छ भने एक्जाम हलमा पनि ब्ल्याङ्क हुनसक्छ। यसमा डराउनु पर्दैन। तपाईँले आँखा चिम्लेर केही समय डिप ब्रिदिङ गर्नुभयो भने यो रिभाइभ भइहाल्छ। यसमा आत्तिने कुरा छैन, यसमा अप्ठ्यारो मान्नुपर्ने कुरा छैन, यसमा डराउनु पर्ने कुरा छैन। त्यही माइन्डलाई चाहिँ हल्का रेस्ट दिएपछि, हल्का काम गरेपछि त्यो चाहिँ रिफ्रेस भएर आइहाल्छ। अब अघिल्लो भिडियोमा भने जस्तै यो रेगुलारिटी चाहिँ दिनुपर्छ। मेडिटेसन गर्ने, डिप ब्रिदिङ गर्ने, माइन्डफुलनेसमा बस्ने, हल्का एक्सर्साइज गर्ने, हल्का घाम लिने, हल्का बाहिर वातावरणमा चिसो हावा लिने, हल्का ठाउँ फेरेर पढ्ने, हल्का पोजिसन फेरेर पढ्ने, एफर्मेसन गर्ने, भिजुलाइजेसन गर्ने, ऐनामा गएर बार बार सेल्फ कन्फिडेन्स बढाउने, बार बार डर चिन्ता शङ्काबाट बाहिर जाने, बार बार एफर्मेसन गरेर म सक्छु, मैले सक्छु, हिजो गरेका सफलताका कुराहरू सम्झिने, त्यस्तो गर्यो भने चाहिँ माइन्ड बुस्ट भएर आउँछ र यो ब्ल्याङ्क हुने प्रक्रिया चाहिँ रोकिन्छ। अब माइन्डलाई अझै तेजिलो बनाउनलाई हामीले अगाडि पनि भन्यौँ, फिङ्गर पोइन्टहरूमा प्रेसर गर्ने, छालामा छाम्ने, छालालाई चिमोट्ने, कान हल्का बटारे पनि हुन्छ, अथवा अलिकति तितो कुरा, पिरो कुरा, खोर्सानीको टुप्पो टोके पनि माइन्ड एकदम चम्केर आउँछ। म्युजिक सुन्ने र म्युजिकको लयमा पढ्ने, चित्र बनाएर पढ्ने, बार बार अनेक क्रियाकलाप गरियो भने माइन्ड ब्ल्याङ्क हुनुबाट बचिन्छ। र सबैभन्दा ठुलो कुरो, अब बेला बेलामा माइन्ड ब्ल्याङ्क हुन थालेको छ भने एउटा रबर ब्यान्डको प्रयोग गर्नुहोस्। जब माइन्ड पढ्दा पढ्दै डल हुन्छ भने त्यो रबर ब्यान्डले चाहिँ प्याट्ट हिर्काउनुहोस्। यसले गर्दाखेरि के हुन्छ भने माइन्ड डल हुनु बित्तिकै तपाईँको माइन्डले भन्छ रबर ब्यान्ड पड्का, रबर ब्यान्ड पड्किनु बित्तिकै छालामा प्याट्ट गर्नु बित्तिकै माइन्ड फेरि ताजगी भएर आउँछ। उसले के सम्झिन्छ भने मलाई चार्ज गर्यो, मैले पुनः फेरि पुरानै अवस्थाबाट काम गर्नुपर्छ भन्ने बुझ्छ। र यसो गर्नुभयो भने माइन्ड ब्ल्याङ्क हुने प्रक्रियाबाट रोकिन्छ। तपाईँ आफ्नो क्यापासिटीभन्दा बढी माइन्डलाई प्रयोग गर्न सक्नुहुन्छ र आउँदै गरेको एक्जामलाई बढी राम्रो तरिकाले दिन सक्नुहुन्छ। यहाँहरूलाई शुभकामना छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।